सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म अशोक तिरुवा फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। चाहिँ यति बेला हामी चाहिँ धरान उपमहानगरपालिकामा लागिरहेको औद्योगिक मेला 2081 एक्स्पो धरान एक्सपोको रिपोर्टिङ गर्न यति बेला आइपुगेका छौँ। हिजोदेखि विधिवत रूपमा चाहिँ उद्घाटन भएर आज हामी दोस्रो दिनमा छौँ र आज यो एक्सपोको विषयमा रिपोर्टिङ गर्नका लागि यहाँ आइपुगिरहेका छौँ। एक्सपोमा के कस्ता चिजहरू पाइन्छ त, कस्ता कस्ता सामग्रीहरू हामीले यहाँ पाउँछौँ, बजारभन्दा सहुलियत छन् कि छैनन्, के मुखले मात्र भनिएको हो कि सहुलियत छ भनेर, झुट हो कि सत्य हो भन्ने कुराहरूलाई तपाईँहरूको माझमा राख्नका लागि आज हामी स्थलगत रूपमा आइपुगेका छौँ। हामी तपाईँहरूलाई यो एक्सपोमा के के पाउँछ, कता कता के के छ सम्पूर्ण जानकारी दिने प्रयासमा छौँ र पुरा भिडियो हेरेर साथ दिनुहोला। यहाँ चाहिँ यो मेसिनहरूको स्टल देखिरहनु छु।
ये डायरेक्ट कंपनी स्टोर है मेरा, तो मैं खाली वर्कर है। इसमें ब्लू कलर है। हेलो
थोड़ा सा बात करने में मिलेगा?
सर, बिल्कुल मिलेगा। एक्चुअली अभी थोड़ा वेजिटेबल आ रहा है।
क्या नाम है आपका?
मेरा नाम योगेश शर्मा है। I am coming Gujarat Raj.
कहाँ से आए हो? Gujarat. ये क्या किस चीज़ का स्टल है?
ये सर वेजिटेबल कटर्स है, ऑनियन चॉपिंग के लिए, मोमोज के लिए, या फिर आपको मांस वगैरह चॉप करना होता है उसके लिए। बाकी फ्रेंच फ्राइज कटर है। दो आइटम है हमारे पास डिफरेंट डिफरेंट। तो यहाँ पर जो डिस्काउंट के बाद दे रहे हैं हम यहाँ पर दोनों आइटम जो है इंडिया की फेमस आइटम है।
ये मार्केट में कितना पड़ेगा?
ये मार्केट में आपको जो वेजिटेबल कटर्स है वो आपको पड़ता है 1450 का, वो हम यहाँ पर 1150 दे रहे हैं। और जो ये चॉपर है पुश चॉपर, ये मार्केट में पड़ता है आपको 1150 का, यहाँ पर दे रहे हैं 950 का। लेकिन अगर आप दोनों मिला के ले लेते हैं, दोनों चीज़ लेते हैं तो और 200 एक्स्ट्रा डिस्काउंट है।
200 डिस्काउंट दोनों मिला के लेने का
मतलब कि जो 2100 रुपये बनते हैं, ऑलरेडी डिस्काउंट दे रहे हैं, 2100 बनते हैं। उसके अलावा अगर आप दोनों लेंगे तो और 200 रुपये कम हो जाएगा, 1900 रुपये के अंदर दोनों चीज़ें आती
दोनों चीज़ आएगा। ये मल्टीपल यूज है या क्या क्या कट कर सकते हैं?
हैं। Multiple onion, green chilli, ginger, garlic, potato, carrot, cucumber, whatever you want you can cut it, any type of vegetable.
Thank you so much. दर्शक महानुभावहरू, यति बेला भेजिटेबल कटर्सको बारेमा हामीले तपाईँहरूलाई स्टल देखाएका छौँ र यहाँहरू यहाँ के के का स्टलहरू छन् त, अरू के के स्टलहरू राखिएको छ, के के पाइन्छ भन्ने विषयमा तपाईँहरूलाई हामी जानकारी दिन गइरहेका छौँ। र यहाँ धेरै कुराहरू गत सालमा चाहिँ धेरै विवादहरू पनि यहाँ आएका थिए, धेरै महँगो सामानहरू चाहिँ बिक्री वितरण गरिएको भनेर जानकारी हामीले प्राप्त गरिसकेपछि यो वर्ष कस्तो छ त, यो वर्ष सामानहरू कतिको सस्तोमा यहाँका उपभोक्ताहरूले पाइरहनु भएको छ भन्ने विषयमा रिपोर्टिङ गर्नका लागि हामी प्रत्यक्ष रूपमा यहाँ आइपुगेका छौँ र तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेछौँ। यहाँ जुत्ता चप्पलको स्टलहरू पनि देखिरहेछौँ। यो जुत्ता चप्पलको बारेमा पनि अलिकति जानकारी थोरै लिन मिल्छ त? हजुरको शुभ नाम?
मेरो भुवन श्रेष्ठ।
कहाँबाट आउनुभयो?
हामी यहीँ धरानबाटै हो।
धरानबाटै हो। जुत्ता चप्पलको स्टल राख्नु भएको छ।
हजुर।
एक्सपोमा सस्तो पाउँछ भन्ने एउटा आशाले यहाँ आउँछन्, तर गत वर्ष चाहिँ धेरै कुराहरूमा गुनासोहरू आएको थियो, बजारभन्दा पनि महँगोमा बिक्री वितरणहरू भएको छ भनेर।
त्यस्तो होइन, गत साल त तपाईँको त्यो धेरै चप्पलको स्टल पनि थिएन र त्यस्तो थिएन।
चप्पलमा मात्र होइन, अरू कुराहरूमा पनि। यहाँ कस्तो छ अहिले तपाईँ जुत्ता चप्पलको स्टल राख्नु भएको छ, कस्तो छ यो बजारमा कति पर्छ र तपाईँले यहाँ कतिमा दिइरहनु भएको छ?
तपाईँको हाम्रो यो 1000को 7 जोडी दिइरहेको छौँ हामीले। एक जोडी किन्दाखेरि 150 रुपियाँ, कमसेकम बजारमा किन्दाखेरि 300 350 मिनिमम परिहाल्छ त्यो। अब यो जेन्ट्सको 500मा 2 जोडी दिइरहेछौँ, दिएको छौँ होइन। बजारमा चाहिँ 500मा एक जोडी पाउनुहुन्छ।
अनि यो जुत्ताहरूको के छ, जुत्ताहरूको कस्तो छ, के छ,
यो लेडिज जुत्ताहरू 900 रुपियाँ हामी दिइरहेछौँ, बजारमा किन्नुभयो भने 1500भन्दा माथि पर्छ। जेन्ट्सको जुत्ताहरू 500मा दिइरहेछौँ, बजारमा 1000भन्दा माथि 11, 12, 1500 पर्छ।
जेन्ट्सको के छ? 500को जुत्ता हेरौँ त एउटा।
एउटा होइन, यो सबै हो।
यो सबै स्पोर्ट्स सुजहरू चाहिँ 500मा तपाईँहरूले दिइरहनु भएको छ।
स्पोर्ट्स सब हजुर 500 रुपियाँ जोडी।
के छ यसमा? बजारमा बेच्दाखेरि चाहिँ यो 1000 1500मा जानुपर्ने, अहिले यहाँ चाहिँ अलिक सस्तो भयो, के हो कारण?
तपाईँको यो मेलालाई पनि हो र अलिकति हाम्रो स्टक माल पनि हो होइन, त्यही हो। खास त्यस्तो नराम्रो चिज होइन, ठिक छ पनि, अर्कोचोटि पनि खोज्दै खोज्दै आउनु।
क्वालिटीमा नो कम्प्रोमाइज।
क्वालिटीमा एकदमै राम्रो हो।
यहाँ आउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हेरिरहनु भएको छ होला कतिपयले तपाईँहरूलाई होइन, के भन्न चाहनुहुन्छ?
एकचोटि यहाँसम्म आइदिनु होला,
सस्तो छ?
सस्तो छ, आइदिनु होला, चित्त बुझ्यो भने लगिदिनु होला, मन पऱ्यो भने। त्यही हो।
तपाईँको कहाँ हो? यहाँ बजारमा चाहिँ कता छ तपाईँको?
हाम्रो चाहिँ होलसेल पसल हो होइन, यहीँ तपाईँको छाता चोकदेखि अलिक माथि पर्छ।
पर्छ। हुन्छ दाजु, धन्यवाद। दर्शक महानुभावहरू, हामीले जुत्ता चप्पलको स्टलको विषयमा पनि बुझिसकेका छौँ र यहाँ गत वर्षभन्दा चाहिँ केही हदसम्म सस्तो नै सामग्रीहरू रहेको हामीले भेटिरहेछौँ र यहाँ अरू पनि के के स्टलहरू छन् त यहाँ तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र यहाँ झुम्काहरूको पनि स्टल देखिरहेको छौँ, लेडिजहरूलाई एकदमै आवश्यक पर्ने। थोरै कुराकानी गर्छु है तपाईँसँग। तपाईँको नाम भन्नुहोस्, कहाँबाट आउनुभयो?
मोहम्मद साहेब, इन्डिया कलकत्ता।
इन्डिया कलकत्ताबाट आउनुभएको छ।
हजुर,
स्टल राख्नका के आउँदै हुनुहुन्छ? यो एउटा झुम्का देखाउनु त मलाई। यो झुम्का दर्शक महानुभावहरू, यो झुम्का हेर्न सक्नुहुन्छ। यो झुम्का बजारमा किन्न गयो भने कति पर्छ?
यो 400-500 लिन्छ।
यहाँ कति पर्छ?
200।
यहाँ 200। यो यही सामान बजारमा बेच्दाखेरि 400-500 पर्यो, यहाँ आउँदाखेरि कसरी 200 भयो भनिदिनुहोस् न, कसरी भयो अलिकति भनिदिनुहोस् न।
200। हामी त डाइरेक्ट इन्डियाबाट लिएर आउँछौँ, हामीलाई सस्ता पर्छ, त्यही कारण।
इन्डियाबाट लिएर आउनुहुन्छ र यसै स्टलको लागि मात्र ल्याउनुहुन्छ, त्यही भएर सस्तो परिरहेछ। भनेपछि तपाईँलाई जति पनि हेर्न आउनु दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
भन्नु आउनु दोकानमा घुमेर जाउनुहोस्, मन परे पनि किन्नुहोस्,
मन पऱ्यो भने किन्नु, मन परेन भने हेरेर मात्र पनि जानु।
त्यति।
कतिको फाइदा भइरहेछ एक्सपोले गर्दाखेरि तपाईँहरूलाई चाहिँ?
फाइदाको कुरा होइन यता, हामी त खालि मेलाको सोकिन अप्सन बढाउनको लागि आएको। फाइदा त व्यापार भए पनि हुन्छ।
भनेपछि अहिले मिडिया अगाडि आएर मात्र यसको दाम घटेको त होइन नि। दर्शकहरू आउनुभयो भने के अरे कोही कस्टमर आउनुभयो भने त्यही हुन्छ।
यो सब 100 रुपियाँ बेच्छु,
यो 100 रुपियाँ, 250-300 पर्ने सामान यहाँ 100मा पाउँछ है।
पाउँछ।
दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो सामानहरू चाहिँ बजारमा गएर किन्नु भने चाहिँ 250-300सम्म पर्ने सामान चाहिँ तपाईँहरूले यहाँ सहजै रूपमा चाहिँ 100 रुपियाँमा होइन त, 100 रुपियाँ, नेपाली 100 रुपियाँमा मजाले पाउन सक्नुहुन्छ। ल, यहाँ लेखिरहेको छ आउनुहोस् 100 मात्र भनेर यहाँ लेखिएको पनि छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यहाँ 100 रुपियाँ मात्र भनेर पनि यहाँ राख्नु भएको छ। र पक्कै पनि यहाँ आउने दर्शक महानुभावहरू जति पनि हुनुहुन्छ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यहाँ झुम्काको सोकिन हुनुहुन्छ, गरगहनाको सोकिन हुनुहुन्छ र फेन्सी आइटमको सोकिन हुनुहुन्छ भने तपाईँहरू यहाँ आएर खरिद गर्न सक्नुहुन्छ। थोरै कुराकानी गर्छु नि है तपाईँहरूसँग, मिल्छ? एक्सपोमा आउनुभयो, हजुरको शुभ नाम भनिदिनुहोस्, कहाँबाट आउनुभयो?
हजुर। शारदा भण्डारी, धरान 14 विजयपुर।
धरान 14 विजयपुरबाट आउनुभयो। एक्सपोले फाइदा गरायो कि नोक्सान गरायो?
फाइदै गरायो होला।
कतिको सहुलियत रूपमा पाउनुभयो सामान?
हजुर, सहुलियत रूपमै पाएर आएका हौँ हामी।
अब बजारमा चाहिँ एउटा के हल्ला छ भने एक्सपोको नाम लिन्छ तर बजारमा भन्दा महँगोमा बेच्छ भन्छ, तर अहिले त्यो पाउनुभयो, महसुस भयो कि भएन?
भएन,
बजारमा भन्दा सस्तो रहेछ कि महँगो रहेछ?
सस्तो भएरै आएको हो। हजुर,
के छ अरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई नि आउनु, एकपल्ट भिजिट गर्नुहोस्, इच्छा लाग्यो अब आफूलाई मन परेको सामान होइन, अब बजार मूल्यभन्दा अब सस्तैमा पाएरै हामी अब दोहोऱ्याएर पनि आएको अहिले। हजुर, त्यही भएर एकपल्ट आउन सबैजनालाई अनुरोध गर्दछु म चाहिँ।
हुन्छ, हस्, जानकारी दिनुभयो, धन्यवाद। र दर्शक महानुभावहरू, हामी अलिक पर जाँदैछौँ। यो स्टलहरू के कस्तो छ त म तपाईँहरूलाई यहाँको रेट लिस्टहरू, यहाँ कतिको बिक्री वितरण भइरहेको छ, के कस्तो छ भनेर तपाईँहरूलाई जानकारी गराउने कोसिसमा छु। दाजु स्वागत छ, हजुरको शुभ नाम भनिदिनुहोस् न, कहाँबाट आउनुभयो?
नमस्ते दाइ, मेरो नाम अङ्कुश दाइ। हामी यहीँ धरानबाटै हो दाइ।
धरानबाट। स्टल राख्नु भएको छ, बजारमा पनि तपाईँहरूको दोकान छ
छ हाम्रो कलेज रोडमा छ क्यालिबर सुज भनेर छ।
क्यालिबर सुज, र बजारमा कतिको फरक छ, यहाँ कतिको रेटमा फरक छ अलिकति भनिदिनुहोस् न। बजारमा तपाईँहरूले त्यहाँ दोकान राखेर बेच्दाखेरि कतिमा बेच्नुहुन्छ र अहिले जुत्ताहरू कस्तो छ?
बजार र यहाँमा धेरै फरक छ। हामीहरूले अब के छ, हामी ग्राहकहरूलाई 50% भन्दा बढीको डिस्काउन्ट यहाँ दिएको छौँ होइन। दोकानमा चाहिँ हाम्रो फिक्स प्राइस हुँदो रहेछ। यहाँ हामीले 3वटा रेन्जको जुत्ता राखेका छौँ, 1000, 1500 र 2000को रेन्जमा हामीले सबै हाम्रो क्यालिबरको सुजहरू राखेको छौँ।
1000को जुत्ता देखाउनुहोस् त मलाई कस्तो छ।
स्पोर्ट्स सुजहरू जति छ सबै 1000मा हालेको छ। स्निकर्सहरू 1500मा, बुटहरू 2000मा हालेको छ भाइ।
2000को जुत्ता एकचोटि देखाइदिनुहोस् त। 2000को जुत्ता दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ, यो 2000को जुत्ता बजारमा किन्न गयो भने यसको प्राइस कति होला?
यो पनि 2000। यो बजारमा किन्न गयो भने दाइ 3950 रुपियाँ दाम हो यसको।
3950 बजारमा। अनि यहाँ आएर चाहिँ कसरी सस्तो भयो त फेरि?
हामीसँग यो के भएको भने दाइ कट साइजहरू बचेको मालहरू हो होइन। अनि हामीले स्टक क्लियरेन्स पनि लगाइदिएको हाम्रो स्टोरहरूमा। अब फसेको भएको मालहरू हामीले अब क्यास आउट गर्न खोजेको त्यही हो।
जस स्टोर भएको सामग्री चाहिँ यहाँ सदुपयोग भएको।
ओरिजिनल हाम्रो स्टोरकै मालहरू हो,
क्वालिटीमा के छ? क्वालिटीमा कम्प्रोमाइज छ कि छैन?
कम्प्रोमाइज दाइ, क्वालिटीमा नो कम्प्रोमाइज। हामीले कुनै पनि डिफेक्ट सुजहरू पठाएको होइन, यो सबै सोरुमबाट ल्याएर बेचेको माल।
भनेपछि त्यहाँ स्टोक रहेको नरहेकोहरू चाहिँ
स्टक मोडल बन्द भइसक्यो, जस्तै यो मोडल छ, यो नयाँ पिस छ होइन, यो मोडल बन्द भइसक्यो, हामीले यो 1000मै राखिदिएको छौँ। यस्तो यस्तो जुत्ताहरू
भनेपछि अब तपाईँलाई यहाँ हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हामी त अब यो भन्न चाहन्छु कि क्यालिबर सुजले फर्स्ट टाइम यस्तो बम्पर डिस्काउन्ट ल्याएको हो, कहिले पनि यस्तो डिस्काउन्ट हामीले दिएको थिएनौँ। यो मेलाको अवसरमा हामीले धरानका हाम्रो के भन्छ ग्राहकहरूलाई एकचोटि क्यालिबर पनि एक्सपिरियन्स गर्नु कस्तो हुँदो रहेछ अनुभव लिनुहोस् होइन। अनि सोरुममा हाम्रो
कतिको कम्फर्टेबल होला
दाइ अहिले हामीले कम्फर्टेबलमा भन्दा स्पोर्ट्स सुजमा त कुनै कम्प्लेनै आउँदैन हजुरलाई, यस्तो कम्फर्टेबल हुन्छ, रनिङको लागि पनि युज गर्नुहोस्, जिममा पनि युज गर्नुहोस्, स्लिप पनि गर्दैन। हाम्रो सबै इभा सोलवाला मेटेरियल हुन्छ। अनि हाम्रो के भन्छ इनर सोल पनि होइन, मेमोरी फर्म हालेको हुन्छ हामीहरूले, भेरी गुड क्वालिटी, नेपालमा बनेको जुत्ताहरू हो, नेपालिज ब्रान्ड हो होइन। हाम्रो सोरुमहरू विराटनगर, इटेरी, धरान सबै ठाउँ छ, नेपालभरि नै छ। हजुरले कहीँ पनि सोरुममा पनि गएर यही जुत्ता पाउनु हुने हो। तर यो मेलामा मात्रै भएर हामीले यो डिस्काउन्ट चाहिँ यस्तो दिएको हो।
अफर छ है? भनेपछि मेलामा आएर किन्नुलाई फाइदा छ,
धेरै नै फाइदा छ त, यस्तो डिस्काउन्ट कसैले पनि एक्सपेक्टै गर्न सकिँदैन क्यालिबरमा, नेपालभरि कसैले पनि दिँदैन यो कम्पनीले एकचोटि यो मेलामा पूर्वमा पनि राम्रो मार्केट होस्, काठमाडौँ जस्तै मार्केट होस् भनेर हामीले यो धरानमा पनि खोलिरहेका छौँ र विराटनगरको मेला छ अनि त्यहाँ पनि हामी यही सेम प्राइस सेम सुजहरू त्यहाँ पनि दिने हो दाइ।
त्यहाँ पनि एभाइलेबल हुन्छ। दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले क्यालिबर सुजमा पनि यहाँ तपाईँहरूको माझमा इन्टरभ्यू राखिसकेका छौँ र बजारमा पाइने मूल्यभन्दा 50%मा डिस्काउन्टमा चाहिँ यहाँ पाउन सक्नुहुन्छ। तपाईँहरू एक्सपो लागुन्जेल होइन त, लागुन्जेल एक दुई दिन होइन, लागुन्जेल तपाईँहरू यहाँ आएर खरिद गर्न सक्नुहुन्छ। र हामी अलिकति अगाडि बढ्न चाहन्छौँ, के कस्तो छ, अरू स्टलहरू के के छन्, कस्तो कस्तो स्टलहरू राखिएको छ भनेर अब तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र यहाँ चाहिँ ग्यास चुल्हाको छ, त्यसै गरी यहाँ कपडाको स्टलहरू पनि छ, कपडाको स्टल छ यहाँ। म थोरै कुराकानी गर्छु ल तपाईँसँग। हजुरको शुभ नाम भनिदिनुहोस्, शुभ नाम भनिदिनुहोस् न, हजुरको नाम।
ठीक है। शाहिद कामरान पामेल।
ए, आप इन्डियन हो?
बांग्लादेशी।
बङ्गलादेशी? हिंदी समझते हो?
थोड़ा थोड़ा। बोलिए।
ये कपड़ों का स्टॉल है,
कपड़ा का स्टाइल बांग्लादेशी रेडीमेड कपड़ा का।
बांग्लादेशी कंपनी का है ये। कपड़ों भी वहीं से लेकर आए।
इसका सब बांग्लादेश का।
कितना पड़ेगा एक पेंट का?
पैंट पड़ेगा 2000, जैकेट 2000, तल फॉर्मल शर्ट 1200, 1000।
यही चीज मार्केट में जाओ तो कितना पड़ेगा?
ये काठमाडौँ में पड़ेगा मिनिमम 4000
4000।
रिटेल में। ये हमारा काठमाडौँ होलसेल 2000, रिटेल में 4000 पड़ेगा।
होलसेल में क्या किस चीज के लिए आए हो यहाँ?
मेला पर्पज आ गया, मेला पर्पज आ गया धरान के लिए।
मेला के लिए फायदा होगा?
फायदा मैटर नहीं, marketing purpose.
Marketing purpose. आपका कंपनी का नाम क्या है?
G11।
Homemade in Bangladesh, G11 fashion. Thank you. दर्शक महानुभावहरू, हामीले यहाँ पनि यो कपडाको स्टलको पनि केही रिपोर्टिङ गरेका छौँ र यो बङ्गलादेशको कम्पनी G11 फेसनबाट चाहिँ उहाँले लिएर आउनु भएको छ र यो चाहिँ उहाँले उतैबाट ल्याएर यहाँ बिक्री वितरण गरिरहनु भएको छ। यो हाम्रो रत्ननगर नगरपालिका 5 जनकैली सम्पर्क नम्बर यति यति भनेर उहाँले राख्नु भएको छ। थोरै अगाडि आइदिनुहोस् न ल, थोरै कुराकानी गर्छु म। विषादी विष हो, औषधि होइन, विषादी जथाभावी प्रयोग नगरौँ भनेर तपाईँको स्टल चाहिँ महको, यो कहाँबाट ल्याउनु भयो अरे?
महको मेरो चितवनबाट रनपा 6
चितवनबाट। मेला भर्नकै लागि आउनु भएको छ, एक्सपो भर्नकै लागि।
यसमा भन्नका लागि म पोहोर पनि आएको थिएँ।
के छ यो मह त डुप्लिकेट पनि पाइन्छ बजारमा होइन, चिनी मिसाएको महहरू चाहिँ बढी पाइन्छ कि? यो के छ यसमा, के छ तपाईँको महमा खासियत के छ?
यसमा कस्तो छ भने हाम्रो मह एकचोटि मह बेच्यो नि मान्छेले केही उसले कफाती गर्यो भने ओ त्यो बाटो फर्केर आउँदैन कहिले पनि। हामी पोहोर आएको फेरि म आएँ। एकजना सर पनि आउनुभएको थियो, म लगेको थिएँ, पछाडि यसो आधी उँधो उँधो जम्यो भनेर म जम्नु कारण यो हो भनेर मैले बुझाएर पठाइनँ उनीहरूलाई।
यो तोरी बेलाको मह हुन्छ एक थरी चाहिँ तपाईँको जस्तै तोरी फुल्ने बेलाको कार्तिकतिरको त्यो मह चाहिँ 100% जम्छ। यदि त्यो तोरी फुल्ने मह कसैले जम्दैन भन्छ भने उसले के महको थाहा छैन कि त्यो उसले महको विषयमा केही पनि थाहा छैन। तोरी फुल्ने मह कसैले जम्दैन भने तोरी फुल्ने बेलाको मह 100% जम्छ। ल्याएको हामीले जुन घारबाट काटेर लगेको 15 देखि 20 दिनमा तपाईँको यहाँदेखि माथिसम्म 1 किलोको बट्टा हुन्छ। यसमा हालेर र मह भन्छ क्या, एउटा र र प्रशोधित भन्छ क्या। र भनेको जस्तै घारबाट चाहिँ काटेर त्यसलाई कुनै पनि नपकाएको जस्तो चाकाबाट निकालेको र भयो, अनि त्यसलाई फेरि ल्याएर अनि प्रशोधन गरेर मेसिनमा हालेर पकाएर अनि फेरि छन्ना गरेर त्यसलाई चाहिँ प्रशोधित भन्छ। दुई थरी मह।
यो चाहिँ तपाईँले बेचिरहनु भएको छ नि यो मह, यो चाहिँ के को मह?
यो साइडको तोरीकै मह छ, कार्तिक मह हो। अनि यो साइडको चाहिँ मेरो जङ्गली छ, चैते मह हो। यो चाहिँ चैतेतिरको मह। यो चैतेतिरको मह चाहिँ लगभग लगभग जम्दैन यो चाहिँ, किनभने यसमा चाहिँ धेरै थरी फुलहरू मिसिएको हुन्छ। अनि एक प्रकारको त्यो एउटा वैज्ञानिक पारा शब्दमा चाहिँ एउटा क्यास्टर चाहिँ अथवा के भन्छ क्या त्यो एउटा फर्फरस भनौँ, त्यो चाहिँ जे मात्रा बढी हुन्छ त्यसमा चाहिँ अलि बढी जम्छ चाहिँ र मह। तर यसमा चाहिँ धेरै थरी तपाईँको फुलहरू रसहरू मिसिएको छ भने त्यो मह जम्दैन। जस्तै पाहाडतिरको मह अलि जम्दैन तपाईँको, किनभने त्यहाँ धेरै थरी फुल मिसिएको हुन्छ क्या, अनि जम्दैन। जस्तै अब तोरीको बेला चाहिँ लगभग लगभग 90% नै तोरीको रस हालिदिएको हुन्छ क्या, त्यसमा एउटा ग्लुकोज मात्राको फर्फर्से मात्राको गरेर तोरीको मह चाहिँ जम्छ।
यो के कति पर्छ तपाईँको यहाँ बेचिरहनु भएको छ मह? यो झोल मात्र बेचिरहनु भएको छ एउटा, यो चाका मात्र होला होइन, यो चाका पनि छ यहाँ, चाकासहितको महहरू छन्। कसरी छ केजीको, कसरी बेचिरहनु भएको छ?
चाकासहितको 1500 रुपियाँ किलो छ, जुन हामीले अब यसमा बार्गेनिङ डिस्काउन्ट गर्ने हो भने चाहिँ बार्गेनिङ गर्छ नि त, त्यसमा बार्गेनिङ गर्ने हुन्छ। यसको चाहिँ तपाईँको हामीले 1000 रुपियाँ किलो छ, 1000 रुपियाँ किलोमा बार्गेनिङ हुन्छ, त्यही अनुसार हुन्छ।
कति अब बजारमा किन्न जाँदाखेरि यो मह कति पर्छ र यहाँ एक्सपोमा आउनुको फाइदा चाहिँ के त?
तपाईँको अब हामीले कस्तो हुन्छ नि, व्यापारीले हामीले सकेसम्म हजारै लानु पाए हुन्थ्यो नि भन्ने आश हुन्छ, तर त्यसमा अब यसो हुँदै जाँदाखेरि यसमा केही मूल्य चाहिँ घट्छ, मूल्य त घटिहाल्छ।
कतिसम्म घट्छ? तपाईँले 1 केजीको मह म जस्तै म लाने भए, मैले लानु पऱ्यो भने तपाईँले कतिसम्म दिनुहुन्छ?
700 रुपियाँसम्म लिन्छ।
700सम्म तपाईँहरूले 1 केजी मह दिन सक्नुहुन्छ। बजारमा गयो भने कति पर्ला?
यसको अहिले डाबरको हनीले पनि तपाईँको 720-25 त लिन्छ उनीहरूले पनि, लिन्छ।
हुन्छ, तपाईँलाई हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब मलाई हेर्ने दर्शक महानुभावहरूले मेरो म चाहिँ हामी मौरी किसान हो, हामी यो मह किनेर ल्याएर फेरि हामीले प्रस्तुति गरेर हामीले मिसर गरेर बनाउनु ल्याउने होइन। म पोहोर पनि आएको थिएँ यहाँ, फेरि यसपालि पनि आएको छु। म बेच्ने भने चाहिँ तपाईँको भन्दाखेरि पहिला 1500 रुपियाँ भन्ने, अनि पछि लगेर 300मा लिने, अब अर्को पालिदेखि फर्केर नआउने त्यो होइन। हाम्रो 1000 रुपियाँ रेट हो यो, हाम्रो फिक्स रेट हो, किनभने हामी आफै किसान हो, हामीलाई त्यो मार्जिन ठिक छ। यसमा हामीले केही बार्गेनिङ गर्दाखेरि केही रुपियाँ घट्न सक्छौँ। अनि व्यापार हुन्छ कोही चाहिँ के हुन्छ भने हामीबाट ल्याएर अर्कोले बेच्ने हुन्छ, बेच्नेको लागि त्यो चाहिँ फाल्टु रेट हुन्छ हाम्रो, किनभने उसलाई पनि नाफा राखेर दिनुपर्छ। तर हामीले लिँदा चाहिँ यसलाई हामीले केही रुपियाँ घट्न सक्छौँ, केही मात्रामा घटेर दिन सक्छौँ। ममा तपाईँको तोरीको मह जम्छ, तोरीको मह कसैले जम्दैन भन्छ भनेदेखि उसलाई के महको विषयमा थाहा छैन कि उसलाई चाहिँ त्यो एउटा सुनेको भरमा अज्ञानी रूपमा भनेको हुन्छ। तोरीको पाहाडतिर पनि तोरी फुलेको बेलाको पऱ्यो भने तोरीको रसमा परेको छ भने मह जम्छ पाहाडतिर। तर जस्तो हाम्रो चैते महहरू छ यहाँ चाहिँ चैतातिरको यो चाहिँ धेरै थरी फुलहरू मिसिएको हुन्छ, यो मह चाहिँ जम्दैन तपाईँको, यो चाहिँ जङ्गली हुन्छ।
हुन्छ, धन्यवाद। र दर्शक महानुभावहरू, यहाँ हामीले उहाँको महको स्टललाई पनि देखाएका छौँ र तपाईँहरूलाई मह चाहिएको छ भने तपाईँहरू यहाँ आएर पनि खरिद गर्न सक्नुहुन्छ अथवा उहाँको सम्पर्क नम्बर छ त्यहाँ तपाईँहरूले सम्पर्क गरेर पनि तपाईँहरूले त्यहाँ चाहिँ उहाँ यो महलाई अर्डर गर्न सक्नुहुन्छ। र।